यो ढुङ्गाले अब तपाईँ देख्न सक्नुहुन्छ पारी त्यो डाँडा, त्यो डाँडालाई मैले यहाँ चाहिँ डाँडै भत्काइदिन्छु, मैले डाँडै उडाइदिन्छु कि मैले। हेर्नुहोस् है ढुङ्गाले, हेर्नु होला।
जान गलत अरे, अनि गाडीमा जान रुख अरे। त्यही होला नि।
यत्रो बाटो छोडिसक्नु हजुरले त्यत्रो ध्यान लगाएको त नि।
ल गाइज, आजको हाम्रो चाहिँ टुर। हामीसँग यहाँ पानी यहाँ छ, एउटा यहाँ छ, ताकि हाम्रो चाहिँ बाहिर किन नपरोस् भनेर। र अब हाम्रो आजको सट्टु र छोरी कीर्ति पनि रेडी अवस्थामा छन् यहाँ। अब ल मम्मीलाई है, मम्मीलाई बोला।
मम्मी।
अब हामी
गाइस, हामी अब जाने हो।
खै त मम्मी, ल गेट खोल त। Okay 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 okay.
बाबु त खुट्टा उता लैजा, कीर्ति उठा त खुट्टा।
ल रेडी, ओके गाइज।
ए बन्द गर्नु है।
अलि पछाडि जाऊ हल्का, कीर्ति अलि पछाडि जाऊ न। सानो तिमी अलिक पछाडि जाऊ हल्का। सब ठिक छ नि ल? भित्र यता आउनु, यता।
यता आऊ कि त्यहाँ आऊ यता।
सिस्टम होइन।
10 तल।
ल ल।
भनेपछि यात्रा चरङ्गेतिर हो जस्तो छ।
अँ त्यता भित्री भित्री बाटोबाट क्या ल।
चरङ्गे भन्नाले नि यता?
अँ भित्री बाटो यसो जाऊँ।
अहिले हामी यो मेन बाटोमा आइपुगेका छौँ, यो पूर्व पश्चिम हाइवे। र आजको हाम्रो डेस्टिनेसन रहेको छ 3 वर्ष पहिला खुलिएको एउटा ट्र्याक, चरङ्गेदेखि मुडावास हुँदै झुम्सा निस्किने बाटो खुलेको थियो। र त्यही बाटोमा चाहिँ आज विशेष गरी अब कोरोनाको बेला अलिकति घर बस्दा बस्दा पनि साह्रै बोर भएको हुनाले यसो केटाकेटी लिएर जाउँ न त भन्ने हिसाबले चाहिँ हामी त्यहाँसम्मको प्लान गरिरहेछौँ। हेरौँ अब के हुन्छ होइन, अब हाम्रो यात्रा कहाँसम्म हुन्छ आज हेरौँ, बाटो पनि हेर्न पऱ्यो सबै कुरा। र अहिले भने म यो भल्लैको बुद्ध चोकदेखि उत्तरपट्टिको एउटा बाटो, भित्री बाटो छ, भित्री बाटो हुँदै हामी चरङ्गी निस्किने प्रयास गर्दैछौँ। र यो बाटो हुँदै
सन्चै आरामै हुनुहुन्छ होला होइन। र आज चाहिँ हामी यो लकडाउनको आज पाँचौँ दिन हामी विशेष गरी अब घर बस्दा बस्दा अलिकति बोर भइयो। त्यसपछि चाहिँ अब अलिकति सोसल डिस्टेन्स कायम गर्दै र सम्पूर्ण सेफ्टीहरू चाहिँ एकदम प्रयोग गर्दै हामी चाहिँ हामीसँग सबै कुरा हामी एकदम सेफ्टी भएर तपाईँको चाहिँ सेनिटाइज, त्यस्तै गरी चाहिँ पानीको बोतलहरू स्वयं आफै प्रयोग गर्ने हिसाबले पानी पनि हामी आफै लिएर आएको छौँ। कहीँ पनि नपस्ने, कहीँ पनि नकिन्ने भनेर हामी सबै आफ्नो हिसाबले लिएर आएको छौँ। र हामी अहिले चाहिँ यो बाटो हुँदै हामी आएको। यो बाटो तपाईँको भल्लैबाट आइयो। र यो म लगभग लगभग 2 वर्ष पहिला आउँदा यो बाटोमा चाहिँ यो पुल बनेको थिएन, अहिले चाहिँ पुल बनिसकेको रहेछ। देख्न सक्नुहुन्छ यो पुल चाहिँ बनिसकेको अवस्था छ। र आज चाहिँ मेरो साथमा मेरो छोरी पनि छिन्। र छोरी के छ, ठिक छ नि?
ठिक छ।
ल परिचय दियो तिम्रो।
म चाहिँ यहाँ आफ्नो फ्यामिलीसित आएको छु।
हेलो, हजुर हजुर नमस्ते नमस्ते।
यो चाहिँ मेरो सब के अरे लामो टुर हो। अनि चाहिँ म यहाँ म मम्मी बाबा बाबु अनि म भएर आएको हो। यहाँ चाहिँ धेरै रमाइलो भइरहेछ मलाई। हामी चाहिँ हिँड्दा हिँड्दा अनि यहाँ चाहिँ हामी ब्रेक एकछिन बस्न हामी यहाँ आएको हो।
यता यता भाइतिर जाउँ, भाइतिर। अनि ल बाबु कस्तो लागिरहेछ तिमीलाई भन।
राम्रै लाग्यो।
अनि के हो, भोक लाग्छ?
भोक उता मेरो सामान। यहाँ चाहिँ हामीले सामानहरू राखेको छौँ।
अहिले भने हामी चरङ्गे आइपुगेका छौँ र यो बाटो लगभग 2-3 वर्ष पहिला सिद्धबाबा खण्डमा बढी मात्रामा पहिरो खस्ने हुनाले र प्राय प्रत्येक वर्षहरू पहिरोको कारणले चाहिँ धेरैजना यात्रीको मृत्यु भइसकेपछि प्रदेश सरकार त्यस्तै गरी वार्डबाट चाहिँ यो वैकल्पिक बाटो भनेर चरङ्गे झुम्सा ट्र्याक खण्ड अन्तर्गत यही बाटो हो। र पहिला यो बाटो कच्चै थियो, अहिले चाहिँ अलिकति बाटो चाहिँ पिच भएको रहेछ। हेर्दै जाउँ अगाडि के के हुन्छ होइन, हामी सबै तपाईँलाई अपडेट गरौँला। र अहिले भने बाटो अलिकति पहिलाभन्दा धेरै राम्रो भएको मैले यहाँ महसुस गरिरहेको छु। बाटो एकदम सुन्दर छ, अलिकति सुनसान, यो कोरोनाले गर्दाखेरि त्यति चहल पहल छैन यो बाटो। र अहिले हामी भने यो चरङ्गे गाउँलाई कटिसकेपछि बिचमा देखिने यो झोलुङ्गे पुलमा हामी आइपुगेका छौँ। र 2-3 वर्ष पहिला म आउँदाखेरि यो खोला एकदमै ठुलो थियो र अहिले चाहिँ एकदम पानी सुकेको अवस्था छ। हुन त अलिक गर्मीले पनि हुनसक्छ। र यही हो तपाईँको चाहिँ बाटो। यो अहिले यो माथि झोलुङ्गे पुलबाट पैदल यात्रीहरू माथिबाट जान्छन् भने तल चाहिँ पुल बनिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ होइन, यही नै हो। र हामी अघि यही बाटो हुँदै हामी आएको बाटो त्यही हो र त्यही बाटो बन्दैछ अहिलेलाई भने यतापट्टि चाहिँ दाहिनेपट्टि पुल बन्दैछ।
होइन बिस्तारै हिँड कि बिस्तारै लडिन्छ।
A few moments later.
र बाटो चाहिँ यहाँबाट अलिक अफरोड सुरु रहेछ क्या, हुन त पहिलाको भन्दा त धेरै पहिलाको भन्दा त राम्रो बनाएको छ। ल आफूहरू यता छेउछाउबाट जाऊ, छेउबाट जाऊ। ल यहाँ चाहिँ अलिकति बाटो चाहिँ अलिकति बिग्रेको रहेछ, सायद स्लिप गरेर हिँडेर होला। ओ ओ ओ ओ ओ हो हो हो। र फाइनली गाइज हामी अहिले यो चरङ्गेबाट मुडाबास हुँदै हामी लगभग मुडाबासबाट 3 किलोमिटर माथि आइयो होला। र यहाँको मौसम एकदमै शीतलो छ, हावा चलिरहेको छ। हेर्नुहोस् यो प्राकृतिक सुन्दरता यहाँ देख्न सक्छौँ हामी एकदमै। बाबु नदौड त्यता, उता नजाऊ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर भ्यू यहाँ हामी देख्न सक्छौँ। एकदमै चिसो हावा चलिरहेको छ। यो पारीको दृश्य हो। हामी
अब हाम्रो जानुपर्ने ठाउँ हो त्यहाँ, तपाईँ देख्न सक्नुभयो होला। हो, त्यहाँ म 3 वर्ष पहिला पनि आएको ठाउँ हो। त्यहाँबाट लेफ्ट गइन्छ हामी झुम्सा भने, राइट गइन्छ हामी गोठादी। ल गाइज, अब हामी लागौँ होइन। पानी पनि माथि पानी पर्ला जस्तो छ, मौसम अलिकति पानी पऱ्यो भने पनि हाम्रो यात्रा सबै राम्रो हुन्छ, किनकि पानी परिसकेपछि बाटो एकदम चिप्लो हुनसक्छ। त्यसले गर्दाखेरि हामी मैले यो ढुङ्गाले अब तपाईँ देख्न सक्नुहुन्छ पारी त्यो डाँडा, त्यो डाँडालाई मैले यहाँ चाहिँ डाँडै भत्काइदिन्छु, मैले डाँडै उडाइदिन्छु कि मैले। हेर्नुहोस् है ढुङ्गाले, हेर्नु होला। ल भागौँ भागौँ भागौँ, पहाड खस्यो पहाड खस्यो, भागौँ। गाइज देख्नुभयो मेरो शक्ति, मैले पहाड खसालिदिएँ नि त। अब हामी माथि आउँदैछौँ। अब मैले तपाईँलाई भनेको थिएँ यहीँबाट हो, यहाँबाट दुईवटा बाटो छुट्टिएको छ। यो लेफ्ट बाटो हामी गइन्छ झुम्सा भने, हामी राइटबाट गइन्छ गोठाडी अथवा माथागढी भनौँ न। र लेफ्टबाट त म झुम्सासम्म पुगिसकेको छु, तर आज भने हामी चाहिँ फर्स्ट टाइम यो रुटमा जाँदैछौँ। राइट साइडबाट हामी जाँदैछौँ। अब यहाँ चाहिँ केही चहलपहल देखिन्छ, केही चहलपहल देखिन्छ यहाँ। यो बाटो हुँदै हामी अब जाँदैछौँ माथागढी गाउँपालिका। निस्किने बाटो चाहिँ यही हो, तर मलाई पनि थाहा भएन, फर्स्ट टाइम जाँदैछु गाइज है। जाउँ ल। यहाँ चाहिँ कटेजहरू पनि बन्द रहेछ, होटलहरू यस पहिला चाहिँ थिएन, अहिले चाहिँ जस अलिकति चाहिँ होटलहरू चाहिँ खोल्ने क्रम जारी रहेछ यहाँ चाहिँ। ल अब हाम्रो यात्रा सुरु भइसकेको छ। यही बाटो हुँदै हामी अब फर्स्ट टाइम हामी जाँदैछौँ यो बाटो हुँदै माथागढी गाउँपालिका। तपाईँलाई फेरि हामी सम्पूर्ण यहाँको विवरण अपडेट गर्नेछौँ है।
यहाँ मात्रै जानुहुन्छ अरे।
हामी यो बाटो माथि कता गोठारी पुगिन्छ? गोठारी यो ठ्याक्क गोठारी पुग्छ नि होइन? बाटो त ठिक छ, बाटो ठिक छ।
छ कि छैन हामीलाई थाहा छैन, गोठादीको छैन जान्छ।
ए हुन्छ हुन्छ। अनि यो बाटो कहाँ जान्छ फेरि यो?
यो त उयो हो हाम्रो गाउँमा ज्यामी।
ए गाउँको लागि हुन्छ।
ए यो गाउँको नाम ज्यामिरे हो। कटेजमा जाने हो, कटेजमा नि गइन्छ त्यही बाटो स्यात्तै।
ल ल ल। ओ
यत्रो बाटो छोडी छोड्नु हजुरले त्यत्रो ध्यान लगाउ त नि।
मम्मी किन झुक्छ?
उरी यसमा के यो तातो हुन्छ कि यो तातो हुन्छ कि यो
तातोमा झस्यो भने
ऊ के बाबा।
तेरी बाटो चिप्लो रहेछ, पल्टिहालेँ नि। खुट्टामा चाहिँ थोरै चोट लाग्यो। र गाइज यही हो, अब यो फर्स्ट टाइम आउँदैछ यो बाटोमा। अब बाटो चाहिँ कुनै ठाउँ अफरोड छ, अलिअलि चिप्लो पनि छ। एकदम मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अब हामीलाई निस्किनु पर्ने माथागढी।
लाउनु ब्रेड।
बाटो चाहिँ अलिकति कुनै ठाउँमा अप्ठ्यारो छ, कुनै ठाउँमा अब ठिक ठिकै पनि छ। अरूभन्दा पनि अब यो पानी पर्ला जस्तो भइरहेछ, साँझ साँझै पर्न लागिसकेको छ। लगभग लगभग 4:30 भइसक्यो। हामी यदि यो बाटो छिटोभन्दा छिटो निस्किन सकेन भने हामीलाई गाह्रो हुन्छ, किनकि अब बाइकमा छोराछोरी पनि सँगै छन्, बाटो अप्ठ्यारो पनि छ। त्यसले गर्दा अलिकति कता कता चिन्ताको विषय छ यहाँ, कसरी पो निस्किने भन्ने, अझै कति हिँड्नुपर्ने हो अब हेरौँ।
ल बल्ल तल्ल हामी यहाँ आइपुग्यौँ। र अरूभन्दा पनि मलाई पानी पर्ला जस्तो थियो, अनि त्यसमा पनि नयाँ बाटो नयाँ रुट केही पनि थाहा छैन, पुग्ने कि नपुग्ने हो भन्ने मलाई धेरै डर लागिरहेको थियो। तर बल्ल तल्ल जे होस् हामी अहिले माथागढी गाउँपालिका यहाँ आइपुग्यौँ। यो मेन रोड, यो बाटोको विषयमा मैले पहिले पनि एउटा भ्लग बनाइसकेको छु, रामपुर जल्पा भनेर। त्यो भ्लगमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो बाटोको विषयमा। र आज चाहिँ हामी खास देवदहबाट चरङ्गेदेखि केही माथिसम्म जाने भन्ने प्लानले हिँडेको थियौँ, तर फेरि माथि गइसकेपछि अब आयो आयो जाउँ न त भनेर हामीले आउनु त आयो, तर यति दुःख पाइयो, भित्री बाटो, त्यसमा पनि चिप्लो बाटो, अँध्यारो अँध्यारो हुन लागिसकेको अवस्था, माथि पानी पर्ला जस्तो थियो, बडा मुस्किलले हामी आयो, thank God होइन। हामी चाहिँ अहिले आइपुग्यौँ र सम्पूर्ण मेरो चाहिँ भ्युजहरूलाई चाहिँ होइन भिडियोको अन्तिमसम्म साथ दिनुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र अब फेरि अर्को भ्लगमा तपाईँहरूमा आज भेट्ने बाचा गर्दै अहिले भने म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। See you next vlog and.